शुक्रबार मुम्बई स्टक एक्सचेन्ज परिसूचक सेन्सेक्स कारोबारको सुरुवाती चरणमा करिब 3090 अङ्कले घटेको थियो। कारोबार सुरु भएको केही समयमा नै 10.34 प्रतिशतले घटेपछि सेन्सेक्समा सर्किट प्रयोग भएको थियो। सो सर्किटका कारण 45 मिनटका लागि कारोबार स्थगन गरिएको थियो। सर्किटका कारण स्थगन भएको सेयर कारोबार पुनः सुरु भएपछि सुधारको गति लिएको थियो। अमेरिकाले विश्वभर फैलिएको कोरोना भाइरसलाई नियन्त्रण गर्नका लागि विशेष योजना ल्याएपछि विश्वभरिका सेयर बजारमा सुधारको संकेत देखिएको हो। सेन्सेक्समा आएको जस्तो गिरावट नेसनल स्टक एक्सचेन्ज निफ्टीमा पनि देखिएको थियो। कारोबारको पहिलो चरणमा 10.79 प्रतिशतले घटेको निफ्टीमा पनि नकारात्मक सर्किट लागेपछि कारोबार स्थगन गर्नु परेको थियो। सर्किटका कारण करिब 45 मिनट कारोबार रोकिएपछि पुनः खुलेको निफ्टीमा सेयर कारोबार सकारात्मक दिशातिर उन्मुख भएको थियो। सर्किटपछि खुलेको सेन्सेक्स परिसूचक 6.07 प्रतिशतले बढ्यो भने निफ्टी 5.94 प्रतिशतसम्मले बढेको थियो। कारोबारको अन्तिम समयसम्ममा आइपुग्दा भने सेन्सेक्स 1325.34 अङ्कले बढेर 34,103.48 अङ्कमा पुगेर बन्द भएको थियो। त्यसैगरी निफ्टी पनि 433.50 अङ्कले बढेर 10,023.65 अङ्कमा पुगेर बन्द भएको छ। शुक्रबार सेन्सेक्समा सूचीकृत अधिकांश कम्पनीको सेयर मूल्य बढेको छ। एसियाका सेयर बजारमध्ये चीनको साङ्घाई कम्पोजिट 1.23%, हङकङको हाङसेङ 1.14, दक्षिण कोरियाको कास्पी 3.43 र जापानको निक्की 6.08 प्रतिशतले घटेका छन् भने युरोपेली सेयर बजार 4 प्रतिशतसम्मले बढेका छन्।